कठिन समस्यामा पनि आफ्नो दिमागलाई सधैँ शान्त राख्नुहोस्। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ? पक्कै पनि नयाँ हुनुहुन्छ, लाइक सेयर र सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला। मित्रहरू, आजको यो श्रृङ्खलामा मैले सुरुमा तपाईँहरूलाई भनिसके, कठिन समयमा पनि आफ्नो दिमागलाई सधैँ शान्त बनाइराख्नुहोस्। यो भनाइ रोममा जन्मिएका एक प्रख्यात दार्शनिक तथा साहित्यकार हुन्। उनी सम्राट अगस्टको समयमा रोमन कवि भर्जिलका पालामा सक्रिय थिए भने क्लासिक समयको त्यो खण्डमा उनका लयबद्ध कविहरूमा सबैभन्दा महान र सबैभन्दा मौलिक मानिन्छन् उनी। उनले धेरै प्रेमका सम्बन्धमा व्यङ्ग्य र भजनहरू लेखेका थिए। उनी होरेसका यहाँ विभिन्न मैले तपाईहरुसँग बेला बेला भनाइहरू राख्ने गर्छु। होरेस यस्तो व्यक्ति हुन् जसले जीवनमा केही महत्त्वपूर्ण सन्देशहरू छोडेर गएका छन्। मित्रहरू, आजको यो श्रृङ्खलामा तपाईहरुसँग फेरि पनि उपस्थित हुने क्रममा सफलताको लागि मान्छेले कसरी चुनौती मोल्ने अथवा कसरी चुनौतीलाई मोल्न सकिन्छ, यो कुरा तपाईहरुसँग मैले 8वटा अत्यन्त प्रेरक कुराहरू लिएर आइसकेको छु। अन्तिमसम्म सुन्ने कोसिस गर्नुहोला, हेर्ने कोसिस गर्नुहोला, स्किप नगरी अन्तिमसम्म हेर्नुभयो भने पक्कै पनि हामीले राख्न खोजेका अथवा हामीले भन्न खोजेका केही महत्त्वपूर्ण कुराहरू तपाईँले पनि सिक्नुहुनेछ र हामीले पनि सिकाएको अर्थ हुनेछ। मित्रहरू, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। पक्कै पनि नयाँ हुनुहुन्छ, लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनै छ। तपाईँको साथ र सपोर्टको निकै अपेक्षा गरेको छु मित्रहरू। हो, नम्बर 1 को कुरा तपाईहरुसँग मैले सेयर गर्दैछु, स्पष्ट लक्ष्य निर्धारण गर्नुहोस्। हो, स्पष्ट रूपमा कसरी लक्ष्य निर्धारण गर्ने त आउनुहोस्। आजको यो श्रृङ्खलामा पक्कै पनि स्पष्ट रूपमा तपाईको लक्ष्य के हो, उद्देश्य के हो, त्यो स्थानसम्म जानको लागि तपाई सधैँ तयार हुनुपर्छ। आफ्नो योजना कहाँ छ, आफू के गर्दै हुनुहुन्छ, जस्तै तपाई परीक्षा गर्दै हुनुहुन्छ अथवा परीक्षाको लागि तपाई तयारी गर्दै हुनुहुन्छ भने कहिलेसम्मलाई त्यो तयारी गरिसक्नुपर्ने, अथवा अबको 5 वर्षभित्र अथवा अबको 2 वर्षभित्र, अबको 1 वर्षभित्र मैले गर्नुपर्ने काम, त्यो खालको लक्ष्य निर्धारण गर्नुहोस्। अथवा कापीमा टिपेर हुन्छ या केही भनेर हुन्छ अथवा केही मनमा केही सोचेर हुन्छ, त्यो स्पष्ट रूपमा लक्ष्य निर्धारण गर्दै धेरै अगाडिसम्म पुग्ने वातावरण मिलाउनुहोस्। आफ्नो जीवनमा केही न केही गर्नका लागि तपाईको लक्ष्य चाहिँ एकदमै स्पष्ट हुनुपर्छ। लक्ष्य निर्धारण गर्नुहोस्। तपाई जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, तपाई त्यहीँ पुग्नको लागि त्यसरी नै अगाडि बढ्नुहोस्। आफूले आफ्नो जीवनलाई सही दिशामा डोर्याउने हो भने पहिला आफ्नो लक्ष्य चाहिँ स्पष्ट हुनुपर्छ, अनि मात्रै लक्ष्य प्राप्त गर्न सकिन्छ। जीवन साँच्चीकै भने जस्तै बनाउनको लागि तपाईले लक्ष्य चाहिँ अत्यन्तै महत्त्वपूर्णका साथ त्यो स्पष्ट रूपमा निर्धारण गर्न जरुरी छ। नम्बर 2 को कुरा तपाईहरुसँग मैले सेयर गर्दैछु, आत्मविश्वास बढाउनुहोस्। जहिले पनि तपाईभित्रको आत्मविश्वास जब बलियो हुन्छ तपाई जे पनि गर्न सक्नुहुन्छ। मान्छेलाई समस्या परिहाल्छ, मान्छे समस्यामा पर्छन् पनि, त्यो समस्यासँग जुझ्नको लागि तपाईभित्रको म चाहिँ बलियो हुनुपर्छ अथवा तपाईभित्रको आत्मविश्वास बलियो भयो भने अवश्य पनि लक्ष्यसम्म पुग्न सक्नुहुन्छ। त्यो लक्ष्य र उद्देश्य त्यहाँसम्म पुर्याउनको लागि आफू त्यो जीवनलाई अझ धेरै राम्रो बनाउनको लागि तपाईभित्रको आत्मविश्वास बलियो हुनुपर्छ। यदि तपाईभित्र आत्मविश्वास बलियो छैन भने कहिले पनि त्यो स्थानसम्म पुग्न सक्नुहुन्न अथवा त्यो गोल एचिभ गर्न सक्नुहुन्न। त्यो सफलताको लागि तपाईले चुनौती मोल्नकै लागि आत्मविश्वास बढीभन्दा बढी बढाउन सक्नुहुन्छ। मित्रहरू, यसैसँग सम्बन्धित रहेको एउटा अत्यन्तै महत्त्वपूर्ण कथा म तपाईहरूलाई जोड्दैछु। एक दिनको कुरा हो मित्रहरू, एउटा बाघले हरिणलाई लखेट्दै थियो। त्यो बाघ धेरै पछाडि थियो त हरिण धेरै अगाडि थियो। मात्रै के थियो त भन्दा हरिण प्रति किलोमिटर प्रति घन्टा 80 किलोमिटर कुद्दो रहेछ, तर बाघ भने प्रति घन्टा 60 किलोमिटर मात्रै कुद्दो रहेछ। 20 किलोमिटरको डिफरेन्ट हुँदो रहेछ अथवा त्यो फरक हुँदो रहेछ। हेर्नुहोस्, त्यो 20 किलोमिटरको फरकमा त्यो बाघले त्यो मृगलाई, हरिणलाई समाउनको लागि निकै कुदिरहेको थियो। तर बेला बेला रोकिँदै हरिणले हेर्थ्यो कि साँच्चीकै म त खाइ माग्ने जात हो, म त खाइहाल्छु, म त खाइ माग्ने जात हो, म मरिहाल्छु। यी यावत कुराले साँच्चीकै त्यो हरिण चाहिँ एकदमै अनौठो गरी उसले एकचोटि फर्केर हेर्छ।
अनि बाघले केवल उसको स्पष्ट लक्ष्य निर्धारण गर्दै ऊ आत्मविश्वासका साथ त्यो ठाउँसम्म पुग्नको लागि रेगुलर उसलाई मृगलाई मात्रै उसले हेरेर एकतारले कुदिराखेको हुन्छ। केही समयपछि मृगलाई बाघले समाइदिन्छ। हेर्नुहोस् त, अनि बाघमा के थियो त भन्दा आत्मविश्वास यति धेरै बलियो थियो कि म त्यो बाघलाई जसरी पनि, त्यो मृगलाई जसरी भए पनि समाउँछु, म बाघदेखि म बाघ हो भन्ने उसमा चाहिँ मनैबाट एक खालको आत्मविश्वास थियो। मैले उसलाई जसरी भए पनि शिकार गरेरै छोड्छु भन्ने सोचका साथ जब मृगलाई समात्छ, त्यसपछि बाघले आहाराको लागि तयार गर्छ। मित्रहरू हेर्नुहोस्, दौडाइमा 80 किलोमिटर प्रति घन्टा थियो भने 20 किलोमिटर फरक भए तापनि बाघले किन मृगलाई समात्यो? कारण एउटै हो, त्यो भित्रको आत्मविश्वास अथवा त्यो भित्रको बिलिफ सिस्टम, त्यसले चाहिँ यति धेरै अचिभ गरेको कुरै छोड्नुहोस्। त्यसै गरी मान्छेले पनि केही गर्नको लागि मान्छेलाई हरेक समस्याहरू पर्न सक्छन्। त्यो सफलता प्राप्त गर्नका लागि यस्ता चुनौतीहरू मोल्न तयार हुनुपर्छ। हरेक मान्छेलाई समस्या परिहाल्छ। त्यो समस्या किन पर्छ, त्यो समस्यासँग कसरी जुझ्न सकिन्छ, त्यो खालको वातावरण तपाईँ हामीमा अवश्य हुनुपर्छ। मित्रहरू, जीवनमा अति धेरै अति विपन्नता अथवा गरिबीबाट माथि उठ्ने उपाय पनि यही हो कि ऊ भित्रको आत्मविश्वास यति धेरै बलियो हुनुपर्छ। समस्या आउँछ नि, त्यो समस्यालाई कसरी हल गर्दै अगाडि बढ्न सक्छ, त्यो समस्या कहाँ छ, त्यो याचिब गर्ने ठाउँ कहाँ छ, त्यो सोचका साथ तपाईँ अगाडि बढ्नै पर्छ। मित्रहरू, जबसम्म तपाईँले आफ्नो लक्ष्यलाई त्यहाँसम्म बढाउन सक्नुहुन्न, त्यो खालको आत्मविश्वास बढाउन सक्नुहुन्न, कहिले पनि त्यो समस्या हल गर्न सक्नुहुन्न, त्यो सफलता प्राप्त गर्न सक्नुहुन्न। अर्को कुरा रहेको छ, तपाईँहरूसँग सकारात्मक सोच हुन जरुरी छ जहिले पनि। नम्बर 3 को कुरा हो मित्रहरू, सकारात्मक सोच जब तपाईँले राख्नुहुन्छ त्यो सफलता मजाले प्राप्त गर्न सक्नुहुन्छ। आत्मविश्वास बढाउँदै सकारात्मक सोच राख्न सक्ने त्यो तपाईँमा क्षमता हुनुपर्छ। यदि सकारात्मक सोच नै छैन भने तपाईँ त्यो सफलता प्राप्त गर्न सक्नु हुँदैन अथवा त्यो सफलताका लागि तपाईँ चुनौती मोल्न सक्नुहुन्न। जहिले पनि तपाईँको सोच सकारात्मक हुनुपर्छ कि जहाँ तपाईँ यात्रा गर्दै हुनुहुन्छ, सही सोचले तपाईँ जाँदै हुनुहुन्छ भने त्यो बात पनि, त्यो कुरा पनि, त्यो फल पनि, हरेक प्राप्ति पनि के हुन्छ, सकारात्मकै हुने गर्छ। यदि तपाईँले कुनै ठाउँमा ठेक्कापट्टा गर्दै हुनुहुन्छ, तपाईँ ठेकदार साहब हो, बाटो बनाउँदै निर्माण गर्दै हुनुहुन्छ, घर निर्माण गर्दै हुनुहुन्छ, तर तपाईँको सोच के हुन पर्ने भने सकारात्मक सोच छ भने तपाईँलाई फाइदा पनि हुन्छ, राम्रो पनि हुन्छ। तपाईँ एउटा लेबर हो भने तपाईँले गरिरहेको काम पनि राम्रो हुनुपर्छ। तपाईँ एउटा शिक्षक हो भने तपाईँले विद्यार्थीलाई दिएको कुराहरू राम्रो हुनुपर्छ। नत्र भोलि के हुन्छ थाहा छ हजुरहरूलाई? पक्कै पनि त्यो नेगेटिभ कुरा एकछिन त हामी ढाँटेका हुन्छौँ, एकछिन छलेका हुन्छौँ, तर भोलि गएर त्यो नेगेटिभ कुरा आफूतिरै फर्किने बढीभन्दा बढी सम्भावना हुन्छ मित्रहरू। त्यसैले जहिले पनि सकारात्मक सोच राख्न जरुरी छ। त्यसै गरी नम्बर 4 को कुरा तपाईँसँग मैले सेयर गर्दैछु कि सक्रियता र निरन्तरता तपाईँमा हुनुपर्छ। जबसम्म तपाईँमा सक्रियता छैन, निरन्तरता छैन, त्यो निरन्तरताले त्यहाँसम्म पुर्याउने होइन। सक्रियता पनि त्यत्तिकै हुनुपर्छ। जस्तै एक दिन हामीले हरेक काम राति 12-1 बजेसम्म गर्ने र एक दिन फेरि पुरा दिनभरि सुत्ने गरिन्छ भने पक्कै पनि त्यो स्थानसम्म पुग्न सकिँदैन। एक नासले सक्रियता जनाउनुपर्छ र निरन्तर रूपमा यात्रा तय गर्नुपर्छ। मैले तपाईँहरूसँग भन्नै पर्दैन नि मित्रहरू, पानी बलियो कि ढुङ्गा बलियो भनेर मैले सोधेँ भने पक्कै पनि ढुङ्गा बलियो भन्नुहुन्छ। तर त्यो कुरा ठ्याक्कै उल्टो लागू कहाँ हुन्छ भने यहाँ लागू हुन्छ मित्रहरू, कि सक्रियतापूर्वक जुन निरन्तरता पानी बग्यो भने अवश्य पनि कडाभन्दा कडा ढुङ्गालाई काटेर प्वाल पार्न सक्छ। हेर्नुहोस्, त्यसै हरेक कुरामा निरन्तरता चाहिन्छ। यदि तपाईँ कुनै पनि क्षेत्रमा जाँदै हुनुहुन्छ भने तपाईँको निरन्तरता जिरोदेखि सुरुवात हुनुपर्छ। भनिन्छ नि, एउटा पाइलाबाट सुरु भएको जिन्दगी हजार पाइलामा तयार रहन्छ। त्यसैले एउटा बच्चा सानो हुन्छ जन्मदा, पहिला सुरुमा जब जन्मदा अहिले हामी यो स्थानसम्म आएको के हो त भन्दा निरन्तरताले हो मित्रहरू। जबसम्म निरन्तरता छैन त्यो व्यक्ति कहिले पनि सफलतामा पुग्न सक्दैन। त्यसै गरी नम्बर 5 को कुरा तपाईँसँग मैले सेयर गर्दैछु मित्रहरू कि विफलताबाट सिक्नुहोस्। को मान्छे छैन विफलता नभएको, को मान्छे छैन असफलता नभोगेको, को मान्छे छैन पीडा नभोगेको, को मान्छेलाई छैन होला र गडेली र खुट्किला जुन छिट्की नलाएका। कसैले त खुट्टाबाट तान्ने मान्छे पनि हुन्छन् र माथिबाट ठेस्ने मान्छे पनि हुन्छन्। कारण यही हो मित्रहरू कि जहिले पनि विफलताबाट सिक्नुहोस्। हरेक ठाउँमा विफलता अवश्य छ, सफलता भन्ने कुरा छैन। सफलता हुनुभन्दा पहिले असफलता अवश्य पनि हुन्छ भन्ने सोच्नुहोस्। थोमस अल्वा एडिसनका कुराहरू तपाईँहरूसँग जोडौँ। थुप्रै त्यस्ता मान्छेहरू छन्, थुप्रै त्यस्ता वैज्ञानिकहरू छन्, थुप्रै त्यस्ता चर्चित व्यक्तिहरू छन्, असफलतापछि सफलता प्राप्त गरेका कैयौँ त्यस्ता व्यक्तिहरू छन्। मैले महात्मा गान्धीलाई कुरा गरेँ थोरै। जब महात्मा गान्धीले आफूलाई जुन पढ्न गएको बेला अमेरिकनहरूले उनलाई लात नमारेको भए आज सायद उनी महात्मा गान्धीको नाउँले चिनिने थिएनन्। भगवान गौतम बुद्ध धेरैचोटि असफल नभएको भए आज भगवान गौतम बुद्धको नामले नेपालमा परिचित हुने थिएनन्। कैयौँ त्यस्ता व्यक्तित्वहरू छन् जो नेपाल एकीकरण गर्दाखेरि हामीलाई जुन एउटा नेपाल भन्ने नाम बनाउने व्यक्तित्व जो हो पृथ्वीनारायण शाह, जसले यो देशलाई एकीकरण गरे, ती व्यक्तिले पनि असफलता थुप्रै ठाउँमा भोगेका थिए मित्रहरू। त्यसैले असफलता भन्ने कुरा यदि साँच्चीकै सफलताको लागि दौड्ने मान्छेलाई त्यो शब्दकोशमै भेटाउँदैन। असफलता त अवश्य हुन्छ, तर त्यो भित्र पनि अलाई हटाउँदै सफलताको लागि ऊ निरन्तर रूपमा अगाडि बढ्ने गर्दछ मित्रहरू। त्यसै गरी नम्बर 6 को कुरा तपाईँहरूसँग मैले सेयर गर्दैछु, शारीरिक र मानसिक स्वास्थ्यमा ध्यान दिनुहोस्। कैयौँ मान्छेहरूले जुन स्वास्थ्यमा ध्यान नदिएको हामी देख्न सक्छौँ। हामी शारीरिक रूपमा पनि त्यति धेरै स्वस्थ कुराहरू ध्यान नदिएको देखिन्छ। यदि कुनै पनि काम गरिराखेको छ, रातभरि नसुतेर पनि निरन्तर ड्युटी दिइराखेको हामी देख्न सक्छौँ। यदि कुनै पनि व्यक्ति नराम्रो काम गर्दैछ, कुनै पनि व्यक्तिले राम्रो काम गर्दैछ, त्यो व्यक्तिले पनि त्यो कुरामा ध्यान दिएन भने अवश्य पनि त्यो सफलता प्राप्त गर्न सक्दैन। एक दिन त स्वस्थ रहला, एक दिन त त्यो मान्छे स्वस्थ भएर अगाडि बढ्ने एक खालको वातावरण बन्न सक्छ, तर वास्तविक त्यो होइन मित्रहरू। कैयौँ त्यस्ता व्यक्तिहरू छन्, कैयौँ त्यस्ता मान्छेहरू छन् कि जसले आफ्नो शारीरिक र मानसिक हिसाबको जुन स्वास्थ्यमा ध्यान दिए, जसरी स्वास्थ्यको लागि म केही गर्छु भन्ने सोचका साथ अगाडि बढे हो, त्यस्तै मान्छे मात्रै सफलतामा पुगे र त्यस्तै मान्छेहरूले मात्रै चुनौती मोलेर सफलताको शिखरमा पुग्न तयार भए मित्रहरू। त्यसैले हामी हरेक बेला मानसिक रूपमा पनि मेडिटेसन, ध्यानका कुराहरूलाई हामी स्वस्थ बनाउन सक्छौँ। त्यसै गरी शारीरिक रूपमा एक्सर्साइज गरेर, गेम खेलेर, थुप्रै कुरा गरेर पनि आफ्नो स्वास्थ्यलाई ध्यान दिन सकिन्छ मित्रहरू। र खानपानका कुराहरूमा पनि हामी ध्यान दिनुपर्छ। प्राय 55% बिरामी हुनुको पछाडिको कारण के हो भने ती मान्छेहरू जुन खानामा रोगका कारण अथवा खानामा ध्यान नदिएर त्यस्ता मान्छेहरू नै बिरामी परेको हामी पाउने गर्छौँ। हो, नम्बर 7 को कुरा तपाईँहरूसँग मैले सेयर गर्दैछु, सही सहयोग र सल्लाह अनुभवी व्यक्तिसँग जोडिनुहोस्। किनभने सही सहयोग कुनै पनि व्यक्ति, कुनै पनि व्यक्तित्वसँग यदि साँच्चीकै सफलता प्राप्त गर्नु छ भने, साँच्चीकै सफलताको त्यो बाटो तय गर्नु छ भने सही र सहयोग त्यस्तो खालको व्यक्तित्वलाई सहयोग गर्नुहोस् जुन सल्लाह अनुभूति व्यक्तिसँग जोडिनुहोस्। कि कस्तो व्यक्तिसँग भन्दा जब तपाईँलाई सल्लाह राम्रो दिन्छन्, जबसम्म तपाईँलाई केही गर्नको लागि प्रेरणा दिन्छन्, उत्प्रेरणा दिन्छन्, केही गर्नुपर्छ भन्छन्, सफलता यहाँनिर छ, सफलता यस्तो हो भन्ने हिसाबले उनीहरूले दिन्छन् भने अवश्य पनि त्यस्ता अनुभवी व्यक्तिहरूसँगको सङ्गतमा जोडिनुहोस्। त्यस्ता व्यक्तिहरूसँगको सङ्गत अत्यन्तै राम्रो हुने गर्छ। आज कैयौँ त्यस्ता व्यक्तिहरूसँग सङ्गत गर्ने व्यक्ति मात्रै सफलतामा पुग्छन्। हामी पछिल्लो चरणमा बुढाबुढी अलिकति उमेर पाकेका व्यक्तित्वहरूसँग बसउठ गर्ने चलन धेरैको छैन। प्राय हामी मोबाइलमा झुन्डिने चलन छ। हो, हामीले मोबाइलबाट पनि केही कुरा सिक्छौँ होला, तर अधिकांश समय हामीले त्यस्ता वृद्ध वृद्धा अलिकति पाकेका व्यक्तिहरूसँग, उमेर पुगेका व्यक्तिहरूसँग बस्ने बानीको पनि विकास गरौँ। उहाँहरूसँग बसिराखेको जिन्दगी फरक हुन सक्छ। त्यसैले हरेक बेला हामीले सिक्ने कुरा उहाँहरूसँग हुन्छ, चाहे सफलता होस् चाहे असफलता होस्, त्यस्ता व्यक्तिहरू र अनुभवी व्यक्तिहरूसँग जोडिन सकियो भने अवश्य पनि जीवन सफल रहन्छ। त्यसै गरी नम्बर 8 को कुरा तपाईँसँग मैले सेयर गर्दैछु कि लचकता र परिस्थिति अनुरूप तपाईँ आफ्नो लचकता अपनाउनुहोस्। किनभने लचकता यस्तो चिज हो, परिस्थिति अनुरूप लचकता अपनाउने कोसिस गर्नुहोस्। साँच्चीकै कतै कडा रूपले प्रस्तुत हुनु छ भने त्यो ठाउँमा कडा रूपले हुनुहोस्, तर कतै यस्तो खालको व्यक्तित्व हुनुहुन्छ जहाँ लचकता तरिकाले बोल्न सकिन्छ, हाँस्न सकिन्छ, खेल्न सकिन्छ, त्यस्ता व्यक्तिहरूसँग परिस्थिति अनुरूप लचकता अपनाउनुहोस्, लचकता दिनुहोस्, लचकता अनुसार अगाडि बढ्नुहोस्। आफ्नो जीवन सधैँ एक नासको हुँदैन, त्यसैले परिस्थिति अनुकूल तपाईँ बाँच्न सक्नुपर्छ। एउटा भनाइ छ नि मित्रहरू, यदि साँच्चीकै दाँत निकै कडा हुन्छ भने त्यो सधैँलाई रहँदैन, जिब्रो नरम हुन्छ, नमरुन्जेलसम्म ऊ रहिरहन्छ अथवा मरेपछि पनि त्यो आफूसँगै हुन्छ भनिन्छ।
मित्रहरू, त्यसैले सफलताको लागि यी चुनौतीहरू मोल्नको लागि तयार रहनुहोस् भन्दै आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गर्दछु। मित्रहरू, नयाँ हुनुहुन्छ लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला, नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला र पुरानै साथीहरू हुनुहुन्छ सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। मित्रहरू, तपाईँको साथ र सपोर्टको निकै ठुलो अपेक्षा गरेको छु। आजको श्रृङ्खला यति नै। तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिनुहोला। हवस् त, नमस्कार, जय होस्।